नुवाकोटको पञ्चकन्या गाविस 4मा अवस्थित ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र घ्वाङस्वारा आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। नुवाकोट जिल्लाको मध्यबिन्दु एवं सङ्घीय राजधानी काठमाडौँबाट 36 किलोमिटरको दूरीमा रहेको घ्याङस्वारा 2200 मिटर उचाइमा पर्ने भएकोले उच्च स्थानबाट मनोरम दृश्यको अवलोकनका लागि अहिले हिउँदयामको समयमा पर्यटकको आवागमन निकै बढेको हो। उक्त स्थानमा अहिले दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकको आवागमन भइरहेको गाउँपालिका अध्यक्ष तेजबहादुर तामाङ रमेशले जानकारी दिनुभयो। उहाँको अनुसार पञ्चकन्या गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बुट्यान झाडी हवाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा आवश्यक संरचना निर्माणको काम जारी राख्दै आएको छ। पर्यटन अल्मल्याउन आवश्यक संरचनासहित भूमिदेवी मन्दिर व्यवस्थापन, खेल मैदान, घरबास, होमस्टे निर्माण गरेसँगै नुवाकोटसहित आसपासबाट वनभोज, घुमफिर एवं विभिन्न औपचारिक कार्यक्रममा आउने पर्यटकको संख्या दैनिक 1000 हाराहारीमा आइरहेका छन्। अध्यक्ष तामाङले भन्नुभयो, स्थानीय कृषि उपजको उपयोग, खरिद बिक्री सहित आर्थिक गतिविधि चलायमान बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सहित उक्त स्थानमा गाउँपालिकाले सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाएका शहीदहरूको शालिगसहित पार्क निर्माण र पालिकावासीको श्रमदानबाट चियाका बिरुवा समेत रोपण गरेको छ। भ्यालीको रूपमा रहेको उक्त स्थानमा हरियाली, चिया बगान, पानी, बत्ती, शौचालय, निशुल्क इन्टरनेट, फोटो भिडियो बनाउन चाहनेलाई ठाउँ ठाउँमा तयार गरिएका सेल्फी पोइन्टले घ्वाङसरा पुग्नेको मन लोभ्याउने स्थानीय पुरुषोत्तम खड्काले बताउनुभयो।
महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न खोजेको र यसमा चाहिँ भ्याली नजिक भएको र भ्यालीबाट चाहिँ हरेक मान्छे शनिबार चाहिँ इन्जोयको लागि बाहिर जाँदा चाहिँ यहाँ काठमाडौँबाट चाहिँ थोरै किलोमिटरमा यहाँ आइपुग्न सक्ने भएको कारणले त्यो काठमाडौँको ठुलो जनसङ्ख्या र अन्तर्राष्ट्रिय पर्यटकलाई चाहिँ भित्राउन खोज्नु यहाँको मुख्य उद्देश्य हो। र यहाँको चाहिँ लोकल स्थानीय मुला, काउली, त्यसपछि अदुवा, साग को चाहिँ प्रवर्धन गर्नलाई र यो घ्याङसराको चाहिँ प्रवर्धन सँगसँगै गर्न खोजिएको हो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
छोटो अवधि पछिल्लो 5 वर्षमा नुवाकोटको उत्कृष्ट गन्तव्यको रूपमा पर्यटकको रोजाइमा परेको छ। घ्वाङसराको प्रचार प्रसार असाध्यै बढेको छ। खुला स्थानको खोजीमा काठमाडौँबाट नजिकै पर्ने भएकोले यहाँ आउनेलाई खाजा खानालाई चाहिने कृषि उब्जनी बिक्री तथा घरबास र होटल सञ्चालनबाट राम्रो आम्दानी गर्न थालिएको छ, खड्काले भन्नुभयो। गाउँपालिकाले सरकारी घरबास होमस्टेको निर्माण गरेको छ। निजी क्षेत्रबाट पनि आकर्षक होटल तथा रेस्टुरेन्ट र घरबासको निर्माण भइरहेका छन्। गाउँपालिकाले घरबास सञ्चालन र पूर्वाधार निर्माणमा सहजीकरण गर्दै आएको छ। स्थानीयलाई आर्थिक उपार्जनमा केन्द्रित गराउन यसबाट टेवा पुगेको छ। 150 रोपनी क्षेत्रफलमा फैलिएको घ्वाङसाराको उचाइ 1700देखि 2200 मिटरसम्म खुला भ्यालीको रूपमा अवस्थित छ। उक्त स्थानमा रहेको भूमे स्थान गणेश मन्दिर पुग्ने पदमार्ग चिया बगानको मध्यबिन्दुबाट बनाइएको हुँदा घुमफिरसहित हिन्दू र बौद्ध मार्गीको तीर्थाटनको रूपमा महत्त्व बढेको छ।
यो ठाउँ विकासको हिसाबले र काठमाडौँबाट नजिक भएको हिसाबले यो चाहिँ पर्यटकको अत्यन्त गन्तव्य र महत्त्वको भूमि। यसलाई चाहिँ डेभलप केही मात्रामा भएको छ। अझ यसलाई चाहिँ विकासका कुराहरू थप केही सम्भावना पनि छन् र सम्भावनालाई पुरा गर्ने कुरामा लाग्न सक्यो भने यसले आफ्नै खालको चाहिँ महत्त्व दर्शाउँछ र भावी पुस्ता यहाँ भेग यहाँका चाहिँ जनता सबैमा यसले चाहिँ प्रत्यक्ष आर्थिक समृद्धि र यहाँका चाहिँ आम्दानीका व्यावसायिक कुराहरूमा सबै कुराहरूमा चाहिँ यसले चाहिँ अत्यन्त योगदान पुर्याउँछ।
पञ्चकन्या गाउँपालिकाको केन्द्र लाकुरी भन्ज्याङसम्म कालो पत्र सहितको व्यवस्थित सडक भए पनि करिब 5 किलोमिटर ग्रामीण सडक भएकोले उक्त स्थानमा व्यवस्थित सडकसहित थप पूर्वाधार निर्माणका लागि गाउँपालिकाले माथिल्लो सरकारसँग सहयोगको अपेक्षा गरेको छ। सोही अनुसार निर्माणाधीन खेल मैदानलाई बहुउद्देशीय रङ्गशाला बनाउने परिकल्पनासहित पूर्वाधार निर्माणमा सोही स्थानबाट प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा सदस्य भएका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चासो देखाउनु भएको छ।
पर्यटकीय गन्तव्यको आकर्षक केन्द्र बन्दै आएको घाङसोरामा गाउँपालिकाले बनाएका संरचना र परिकल्पनालाई थप पूर्वाधार निर्माणसहित व्यवस्थित सडक, भूमि स्थान, मन्दिरको जगेर्ना एवं खेल मैदानलाई बहुउद्देश्यीय रङ्गशाला निर्माणमा आफ्नो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। नुवाकोट र यस आसपास जिल्लाका हिम श्रृङ्खला अवलोकनसहित मनोरम वातावरणमा रमाउन सकिने भएकोले यस स्थान थप व्यवस्थित बनाउने परिकल्पना गरिएको नेता महतको भनाइ छ। त्यसका लागि आगामी वर्ष आवश्यक बजेट उपलब्ध गराउने उहाँले आश्वासन दिनुभयो।
यो अत्यन्त सुन्दर ठाउँ छ र फराकिलो ठाउँ पनि छ। यो यहाँ आएर केही समय बिताउनको लागि हरेक जो यहाँ आउन चाहन्छन् यहाँ आउँछन्, मन्त्रमुग्ध नै हुन्छन्। यसको अब थप विकास गर्न आवश्यक छ। अहिले प्रारम्भिक पूर्वाधार केही बन्या छ, थप यसलाई पूर्वाधार विकास गर्न जरुरी छ। अब यहाँसम्म आउने, अब हामी त चाहन्छौँ यो गोल्फु भन्ज्याङसम्मै यहाँबाट जाने बाटो जुन चाहिँ छरेदेखि नै बन्दै आएको छ, यो पक्की बाटो बनाउने लक्ष्य छ हाम्रो। त्यसै सिलसिलामा पोहोर मैले अर्थमन्त्री हुँदाखेरि पनि बजेट विनियोजन गरेँ, केही माथिसम्म पिच बाटो भयो। अझ यसलाई चाहिँ यो बढाएर गोल्फु भन्ज्याङसम्मै यो पिच बाटो हामी बनाउन सक्यौँ भने यो चाहिँ एउटा अत्यन्त पर्यटकीय सिनिक हाइवेको रूपमा विकास हुन्छ र काठमाडौँबाट अब यहाँ टाढा छैन, बाटोघाटो सहज भएको हुनाले जो काठमाडौँबाट निस्किन चाहन्छन् उनीहरूको लागि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण नजिकको गन्तव्य हुन्छ। त्यस हिसाबले यो क्षेत्रकै विकास गर्ने लक्ष्य मेरो छ। त्यसमा यो खास गरेर यो ठाउँको पनि विशिष्ट यो लोकेसन, यसको अवस्थिति, प्राकृतिक सौन्दर्यताको कारणले गर्दा पनि यसलाई पनि विशेष रूपमा विकास गर्नुपर्छ। र यो अहिले फुटबल ग्राउन्ड छ, जुन फुटबल ग्राउन्ड चाहिँ अझ यसले चाहिँ राम्रो स्वरूप लिइसकेको छैन। यो फुटबल ग्राउन्डलाई पनि यो के अरे राष्ट्रिय खेल खेल्न सक्ने ठाउँको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ। त्यसमा म पहल गर्छु। सँगै यो क्षेत्रको पर्यटकीय पूर्वाधार विकासको लागि पनि म पुरै समर्पित भएर काम गर्छु। केन्द्र प्रदेश कहाँ कहाँबाट बजेट सुनिश्चित गर्न सकिन्छ त्यो सुनिश्चित गर्नेतर्फ आउने दिनमा म क्रियाशील हुन्छु। अहिले पनि केही बनिसकेको छ होइन, त्यसै हुनाले हामी आज यहाँ उपस्थित भयौँ। अझ यसलाई सुधारको आवश्यकता छ, खास गरी फुटबल ग्राउन्डलाई राम्रोसित बनाउनु पर्यो, यो आउने बाटोलाई पिच गर्नु पर्यो। अझ यहाँसम्म मात्रै सीमित नराखेर यो गोल्फु भन्ज्याङ जानेतर्फ पनि यसलाई चाहिँ विकास गर्नु पर्यो। यसमा अब स्थानीय गाउँपालिकाले गर्ने प्रयास सँगसँगै प्रदेश र केन्द्रबाट पनि बजेट विनियोजन जुन भइ नै राखेको छ बाटोको लागि त त्यसलाई थप पहल म गर्छु।
सबैभन्दा उच्च स्थान 2200 मिटरको थाप्लोमा रहेको भूमेश्वर गणेश मन्दिर, निर्माणाधीन खेल मैदान, उक्त स्थान पुग्नलाई बाँकी रहेको सडक कालोपत्र र सोही ठाउँबाट दुप्चेश्वरको गोल्फ भन्ज्याङ हुँदै सिन्धुपाल्चोकलाई जोड्ने सडक निर्माण मार्फत पर्यटकीय सडक मार्ग निर्माणको सोच लिएका छौँ, उहाँले भन्नुभयो। यस भूमिको काखमा म हुर्किएको हुँ। यसका लागि पर्यटन र भौतिक पूर्वाधारको क्षेत्रबाट बहुशीर्षकमा बजेटको सुनिश्चित गर्नेछौँ। पर्यटन प्रवर्धनको लागि नुवाकोटमा ककनी, सूर्याचौर, शिवपुरी, निकुञ्ज पश्चात घ्वाङसराबाट पनि लाभ लिन थालिएको छ।